आज भनिरहेको छ मेरो भाइ अर्थात् बिम्ब अधिकारीको बर्थडे र अहिले हामी कमेडी च्याम्पियनको अफिसमा छौँ, through production house. Comedy Champion छिटै नै अब यहाँहरूको लागि, यहाँहरूको एन्टरटेनमेन्टको लागि टेलिभिजनमा प्रसारण हुने नै छ। त्योभन्दा अगाडि अडिसन अहिले कल आउट भइरहेको छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँले यस्ता व्यक्तिहरू चिन्नुहुन्छ जो चाहिँ कमेडी च्याम्पियनमा कम्पिट गर्नको लागि तयार छन्, रेडी छन्, क्यापेबल छन् भनेदेखि उहाँहरूलाई पनि खबर गर्न सक्नुहुन्छ। तर आजको बर्थडे भ्लग, आजको भ्लग बर्थडेको लागि नभएर चाहिँ मेक्सिकन फुड नेपालमा एकदम अथेन्टिक एउटा ठाउँमा रहेछ भनेर हामीले पत्ता लगाएका छौँ। त्यसकारण मेक्सिकन फुड कस्तो हुन्छ, कसले बनाउनुहुन्छ, त्यहाँको ओनर को हुनुहुन्छ र फुड टेस्टिङ भ्लग जस्तो आजको। सो यहाँ सबैलाई म आज त्यहाँतर्फ लिएर जाँदैछु। Happy birthday!
Thank you. I just turned 19.
Oh, yes, this is the Mexican restaurant I was talking about, Casa de Mexicano.
यस्तो यहाँ त्यो छ, यो यसरी अडान।
वाउ, सजिलै सकिन्छ कि के यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ?
गाह्रो।
No. Impossible. Only practice can make man perfect. Recommend गर्नुहुन्छ यहाँ बेस्ट के छ? यहाँ कोही आउँदाखेरि तपाईँ रेकमेन्ड गर्ने धेरै छ, धेरै चिज?
यहाँ चाहिँ मेक्सिकन फुड चाहिँ टाकोस भन्ने एकदम फेमस छ। चाहिँ एकदम राम्रो छ। मैले रेकमेन्ड गर्ने चाहिँ टाकोस हो। अरू एन्चिलादासहरू, बरिटोजहरू पनि छ। टाकोस, एन्चिलादास, बरिटोज।
काहीँ लुक्दैन भावना मनका, चल्न देऊ बतास, उडाइराखेको यो।
आज भाइको बर्थडे असोज 10 गते। प्रायः जसो भाइको बर्थडे सबैजनालाई याद हुँदैन, किनभने उसलाई पनि याद हुँदैन अनि एकदम लिस्ट बदर छ बर्थडेजहरू मनाउने, यो त्यो सेलिब्रेसन गर्ने खालको मान्छे छैन। तर पनि यो पटक चाहिँ याद गरेर डेट कसरी कसरी योपालि याद भयो। सो हामीले चाहिँ अलिकति राम्रै सेलिब्रेसन गर्ने कि कमेडी च्याम्पियनमा भन्ने सोचेको थियौँ। तर फेरि अहिलेको यो स्थितिलाई मध्यनजर राखेर होइन, कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दैछ, त्यसकारण हामी आफू आफ्नो तर्फबाट पनि सतर्कता अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि तिन चारजना मात्र बसेर मनाउने प्रयास गरिरहेको छौँ। र विशाल दाई पनि अलिकति अनवेल हुनुहुन्छ अनि रिमाको सुट परेको छ, मेबी छिटो सिद्धियो भने उसले जोइन गर्छ होला। So I just want to wish my brother a very happy birthday फर्स्टमा, र लाइफमा खुसी हुने कोसिस सबैले गर्नुपर्छ र खुसी नै मिलोस्, मन शान्ति, मनको शान्तिको कामना गर्छु र ह्याप्पी, हेल्थी एन्ड वाइज होस्, जहिले पनि त्यस्तो बन्न सकोस्। र बाबा आमा अहिले हुनुहुन्न, तर अब घरमै हुनुहुन्छ होइन, उहाँहरू आउन पनि, उहाँहरूलाई लिएर हिँड्न पनि अहिले अप्ठ्यारो समय छ। सो उहाँहरूको तर्फबाट सम्पूर्ण परिवार, उसको अरू साथीभाइ, उसको नजिकका सबैजनाको तर्फबाट गुड हेल्थ, ह्याप्पिनेसको कामना गर्छु।
यहाँको बेस्ट ड्रिङ्कमा पर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले प्रायः जसो यही रिकमेन्ड गर्नुहुँदो रहेछ, हमाइका भन्ने ड्रिङ्क, हिबिस्कस फ्लावरबाट बनेको एकदमै हेल्थी हाइजेनिक ड्रिङ्क। तपाईँहरू मेक्सिकानमा गएर के खाने भनेर केबाट सुरुवात गर्ने भनेर सोच्नुहुन्छ भने I think यसबाट सुरुवात गर्न सकिन्छ।
पोर्क टाकोस विथ चिज हो यो, एन्चिलादास चिकन।
Oh, looks good.
यो चाहिँ पाम्बाजो सुप्रेमा।
Okay. So this is Pambazo अनि this is tacos. त्यो मैले नाम बिर्सेँ, फेरि एकचोटि सोध्छु एकछिनमा। तर फुड लुक्स सो यम। अब चाहिँ ट्राई टेस्ट गरेर हेर्नु पऱ्यो कस्तो छ भनेर। I'm going to start with tacos. Tacos, tacos, tacos. यसलाई चाहिँ विथ अलिकति साल्सा, अलिकति यो ट्राई गरौँ। अन्त मैले बाहिरतिर युएस यताउति हुँदाखेरि ट्राई गरेको छु मेक्सिकन फुड, तर since I've not been to Mexico, authentic Mexican food चाहिँ कस्तो हुन्छ थाहा छैन, बट I'm sure यस्तै टेस्ट गर्छ होला। सो यो एन्चिलाडास खाने सही तरिका उहाँले सिकाउँदै हुनुहुन्छ।
यसरी काट्ने।
ओके।
अनि टक्क लिने, यसरी लिएर तपाईँ खान सक्नुहुन्छ।
टक्क खाने। Okay, thank you. Okay.
चाहिँ मनपर्छ। यो खाएपछि मिठो खान मन लाग्दो रहेछ।
Okay. के अब पालो भइसकेको छ पामबाजोको। ट्राई। ए होइन, कस्तो राम्रो भएको छ भन्नु नि झन्, सपोर्टिङ एक्टर भन्न के नन सपोर्टिङ एक्टर।
म फुडको सपोर्टमा थिएँ।
ओके। साँच्चीकै बाजेकै याद आउने टाइपको मिठो रहेछ कि पामबाजो। Sorry, bad joke. अघि खाएको डिलिसियस मेक्सिकन फुडहरू कसरी बन्यो होला, मेरो दिमागमा पनि यही क्वेसन आएको थियो। सो हामी छिरेका छौँ किचनमा, कसरी बन्दो रहेछ ट्याकोज भनेर हेर्नलाई अनि अलिअलि सिक्नलाई। सिक्न त के सकिएला त्यति मिठो बनाउन, त्यही पनि let's give it a try.
भएको त्यो जुन ट्याकोज नजिकै राइसको जुन सेप थियो त्यो कसरी आयो होला भन्ने सोच्नु भएको छ भने so ready, good to go. So ready to serve. I hope Rima is already here by now. छैन भने उसलाई सरप्राइज दिनको लागि I'm ready.
True पनि तर यहाँ फेरि एउटा
How do you think this is gonna taste?
यो दिदीले बनाएको भएर चाहिँ यसमा नेपाली फ्लेभर पनि जोडिएको जस्तो लागिरहेको छ मलाई।
What?
सो यो बेसिकली नेपाली रोटी तरकारी र मेक्सिकन ट्याकोसको बिचको हाइब्रिड जस्तो लागिरहेको छ।
What?
Actually, I wasn't expecting यो यति मिठो हुन्छ भनेर। So I was proven wrong.
मैले ट्याकोस बनाएपछि रिमाले खाएन भने त त्यसको कुनै अर्थ नै भएन, त्यो त अपुरो भइहाल्यो। त्यस कारणले गर्दा ओके, पहिला खानुभन्दा अगाडि म भन्छु के छ, लाइक मैले कस्तो बनाएँ होला। हुन त म मेरो स्किल्स त तिमीलाई थाहा कुकिङ skills होइन,
यो तिमीले पकाएको हो? तिमीले पकाएको हो होइन? So my first question would be, यो पाकेको छ?
खाएर थाहा हुन्छ।
सो तिमीले बनाउने के बनाउने प्रयास गरेको, म त्यो जान्न चाहन्छु।
ट्याकोस।
ट्याकोज। सो ट्याकोजमा चाहिँ बेसिकली फिलिङ्स के छ भन्ने कुरा हुन्छ होइन?
सो चिकन हो यसमा फिलिङ्स, अनि त्यसपछि अर्को चाहिँ मनको फिलिङ्स, दुइटै चिज छ।
Okay.
Try.
Well, appearance wise somewhat not exactly भए पनि तर मान्छेलाई झुक्याउन सकिन्छ यो ट्याकोज हो भनेर। सो अप्रुभड,
रोटी तरकारी जस्तो देखिएको छ होइन,
तिमी अप्रुभ भयो अपियरेन्स वाइज चाहिँ होइन? अनि अनदर इन्ट्रेस्टिङ थिङ is ट्याकोजको चाहिँ हामी नेपालीहरूको लागि चाहिँ यो हातले खाने चिज भएको भएर चाहिँ that's another, yeah, something we can relate होइन?
सजिलो।
That's how we grew up. प्रायः हुन त म हस्टेलमा अब स्पुनले खाएको, बट एभ्री टाइम मिठो खानेकुरा अथवा आज यस्तो खानु मन लागेको छ भनेपछि हातले खानु मन लाग्छ नि त। So that's another thing. So shall I try? कुन चाहिँ भगवान्को नाम लिएर सुरु गरौँ भयो कि मलाई?
ब्याकग्राउन्ड स्कोर पनि म आफै दिइरहेको छु। Yummy, delicious.
It's tasty, but मिठो छ तर यो टेकोस कम रोटी तरकारी ज्यादा चाहिँ स्वाद आइरहेको छ यसको।
यो मिठो।
I would want to have it again, but with more हुन्छ नि Mexican flavor in it.
Okay, I'll try my best.
Yeah, रोटी तरकारी भन्दा पनि अलि टेकोज नै जस्तो बनायो भने चाहिँ, या फर्स्ट एटेम्पमा यतिको not bad.
Thank you. Thank you. हजुर,